हामीले नर्थदेखि एनएनडब्लूसम्म हामीले 16वटा दिशाको बारेमा चर्चा गऱ्यौँ र त्यस पछाडि कुन दिशा कहाँनिर हुन्छ भन्ने कुरा पनि हामीले जान्यौँ। अब हामी आज हिजो अस्ति पढेका कुरालाई थोरै रिभिजन गर्छौँ। हामीले अस्ति पढ्यौँ वाटर एलिमेन्टको first direction NNW, north of north west, यसलाई उत्तर वायव्य भनिन्छ। उत्तरी वायव्य दिशा, north of north west direction water एलिमेन्टको first direction हो। यसबाट हामीले attraction, bed pleasure, charm, sex, passion, intimacy, spirituality, manifest यी कुराहरूलाई हेऱ्यौँ। यो डिरेक्सन यदि ठिक छ भने त्यो घरमा, त्यो घरको व्यक्तिहरूमा आकर्षण राम्रो छ, उनीहरू स्पिरिचुअलिटी छन्, आध्यात्मिक छन्। त्यो घरको फ्यामिलीमा विशेष गरी पति पत्नी बिचको सम्बन्ध, त्यसमा पनि अझै बढी नवविवाहित होइन, नवविवाहित जोडीको सम्बन्ध पनि राम्रो छ होइन, किनभने बेड प्लेजर र म्याट्रिमोनियल ह्याप्पिनेस हामीले वैवाहिक सुख त्यहाँबाट हेर्छौँ होइन। बेड प्लेजर पनि हामीले त्यहाँबाट हेर्ने भएको भएर नवविवाहित जोडीहरूलाई विशेष गरी महत्त्वपूर्ण डिरेक्सन हो यो। यो भौतिकतातिरबाट र हाम्रो व्यवहारिकताबाट हेर्ने हो भने है, र अध्यात्मलाई हेर्ने हो भने पनि स्पिरिचुअलिटीको पनि डिरेक्सन भएको भएर यो अध्यात्मसँग नजिक भएका व्यक्तिहरूका लागि पनि त्यति नै महत्त्वपूर्ण छ। यहाँबाट म्यानिफेस्ट पनि हामीले हेरिन्छ, किनभने चन्द्रमाको दिशा हो र म्यानिफेस्टेसनको लागि चन्द्रमा एकदमै महत्त्वपूर्ण प्लानेट ग्रहको रूपमा हामीले लिन्छौँ। त्यस पछाडि दोस्रो दिशा छ नर्थ, उत्तर दिशा। उत्तर दिशालाई हामीले वाटर एलिमेन्टको सेकेन्ड डिरेक्सन भन्छौँ, नर्थ 0 डिग्री होइन। हुन त अब यहाँ डिग्री वाइज अहिले भन्ने हो भने अलि भास्ट हुन्छ, त्यही भएर मैले डिग्री कति डिग्रीदेखि कति डिग्री भनेको छैन। यहाँ हरेक दिशा के हुन्छ भने 360 डिग्रीलाई तपाईँहरूले 16 भागमा बाँड्नुभयो भने एक डिरेक्सन, एउटा दिशाको लागि 22.5 डिग्री भाग पर्छ। 22.5 डिग्री एउटा डिरेक्सनले ओगट्छ। अब त्यो घरमा घरको साइज अनुसार र घरको लम्बाइ चौडाइ अनुसार कुन डिरेक्सनले कति डिग्री ओगटेको छ भन्ने कुरा चाहिँ त्यो घरको साइज अनुसार र घरको लम्बाइ चौडाइ अनुसार पनि फरक पर्न जान्छ। तर हामीले रेसियोमा निकाल्दाखेरि हाम्रो डिरेक्सनमा, एउटा डिरेक्सनमा 22.5 डिग्रीको अन्तर हुन्छ। एउटा डिग्री, एउटा डिरेक्सनले त्यति ओगट्छ ठाउँ है त। अब वाटर एलिमेन्टको सेकेन्ड डिरेक्सन नर्थ डिरेक्सन, त्यहाँबाट हामीले money, opportunity, growth, promotion, Kuber, कुबेरको दिशा र सेल्सको डिरेक्सन भन्छौँ। त्यहाँ हामीले कस्टमरलाई पनि लिन्छौँ। कुनै पनि अवसरहरू त्यो व्यक्तिको जीवनमा आउँछ कि आउँदैन, कुन कुन अवसरहरू प्राप्त गर्न सक्छ उसले, उसको पसल छ भने कस्टमर आउँछ कि आउँदैन होइन। सप्तम भाव, कुण्डलीको सप्तम भाव कस्तो छ र उसको घरको नर्थ डिरेक्सन कस्तो छ। सप्तम भाव भनेको के हो? डेली इन्ट्रेक्सन हुने पर्सनहरू होइन, दैनिक भेटिने कलाकारहरू, कलाकार भनेको दैनिक भेटिने जुन व्यक्तिहरू कस्ता भेटिन्छन्। र नर्थ डिरेक्सन कस्टमर कस्तो आउँछ, आउँछ कि आउँदैन, त्यसको फ्लो कतिको हुन्छ भनेर यो डिरेक्सनबाट हेरिन्छ। पैसा कतिको आउँछ यो डिरेक्सनबाट हामीले हेरिन्छ। मैले रिभिजन मात्रै गर्दैछु है, किनभने रेकर्डिङ पनि आउँछ, त्यसमा पनि हेरेर हजुरले हेर्न सक्नुहुन्छ। र थर्ड डिरेक्सन, तेस्रो डिरेक्सन छ NNE, north of north east, उत्तर ईशान। यसबाट हामीले स्वास्थ्य, इम्युनिटी, रोग प्रतिरक्षात्मक क्षमता, recovery, healing and healing energy, doctor र सोलुसन। त्यो व्यक्तिको स्वास्थ्य कस्तो हुन्छ होइन, त्यो व्यक्तिको ले बिरामी भयो भने पनि समाधान कसरी पाउँछ, त्यो व्यक्तिको जीवनमा, बिरामीको मात्रै होइन, हरेक जीवनमा हरेक कुराको सोलुसन पाउँछ कि पाउँदैन, कस्तो सोलुसन पाउँछ, कस्तो सल्लाह पाउँछ त्यसले अर्को व्यक्तिबाट, त्यो पनि हामीले एनएनईबाट हेरिन्छ। एनएनई यदि ठिक छ भने त्यसले सोलुसन पनि राम्रो पाउँछ र अर्कालाई सोलुसन पनि राम्रो दिन्छ है, र उसले डक्टर पनि राम्रो पाउँछ। र एउटा डक्टरको कुण्डलीमा डक्टरको घरमा, डक्टरको अफिसमा, हस्पिटलमा एनएनई डिरेक्सन अत्यन्तै महत्त्वपूर्ण डिरेक्सन हो। अब यो डक्टरको लागि मात्रै महत्त्वपूर्ण भन्न खोजेको होइन, तर एउटा मेडिकल फिल्डको लागि, हेल्थ सेक्टरको मान्छेको लागि यो डिरेक्सन अत्यन्तै महत्त्वपूर्ण छ, हामी अरू सामान्य व्यक्तिलाई भन्दा धेरै। किनभने त्यो डक्टरले यदि यो डिरेक्सनलाई मजबुत बनाएको छ भने उससँग क्लाइन्टहरू आउने, क्लाइन्टहरू, बिरामीहरू, पेसेन्टहरू एकदमै चाँडै रिकभर हुन सक्छन् है। किनभने डक्टरको एउटा कर्तव्य के हो? कुनै पनि बिरामीलाई निको पार्नु। अब डक्टरले यसरी हामीले बिजनेस टाइपले भन्ने हो भने डक्टरले बिरामी निको पार्दैनन्, यिनीहरूले त के के गर्छन्, यिनीहरूलाई पैसै कमाउन चाहिएछ भन्छ। तर त्यो डक्टरले बिरामी निको पार्न सकेन भने आज उसले पैसा कमाउला, भोलि कमाउला, पर्सि कमाउला, तर एक दिन ऊ फेरि हस्पिटल बन्द गरेर घर बस्नुपर्ने अवस्था हुन्छ। त्यही भएर एउटा डक्टरको लागि अत्यन्तै महत्त्वपूर्ण, एउटा क्लिनिक चलाएर बस्ने, एउटा मेडिकल सेक्टरमा भएको अथवा आयुर्वेदमा क्षेत्रमा भएको, कुनै पनि क्षेत्रमा जुन हेल्थसँग सम्बन्धित व्यक्ति छ त्यो व्यक्तिका लागि, त्यो पर्सनका लागि यो डिरेक्सन अत्यन्तै महत्त्वपूर्ण छ, यो दिशा है त। त्यस पछाडि हामी चौथोमा जाउँ, नर्थ इस्ट, वाटर एलिमेन्टको चौथो दिशा। यहाँबाट mind, vision, clarity, peace, mental stability, illness र वेलनेस। त्यो व्यक्तिले कस्तो सोच्छ, कस्तो सोच राख्छ, त्यसको भिजन कस्तो छ होइन, त्यसको कुरामा कतिको क्ल्यारिटी छ, त्यसको भिजनमा कतिको क्ल्यारिटी छ, त्यसको गोलमा कतिको क्ल्यारिटी छ, कतिको त्यो एकदम के अरे स्पष्ट छ, स्पष्टता कतिको छ, हामीले नर्थ इस्टबाट हेरिन्छ होइन। त्यसको मेन्टल पिस पनि हामीले त्यही डिरेक्सनबाट, एनी डिरेक्सनबाट, ईशान दिशाबाट हेरिन्छ। मेन्टल स्टेबिलिटी त्यो कतिको स्थिर छ होइन, त्यो पनि यो डिरेक्सनबाट हेरिन्छ। जसको चौथो घरमा चन्द्रमा छ, यहाँ कसैको पनि हुनसक्छ, आफ्नो कुण्डली हेर्नुभएको भए चन्द्रमा जसको चौथो घरमा छ त्यस्तो जातकले आफ्नो घरको नर्थ इस्टलाई पनि पावरफुल बनाउनु भयो भने मानसिक रूपमा र मेन्टल स्टेबिलिटी चाहिँ प्राप्त गर्नुहुन्छ, मानसिक रूपमा बलियो होइन्छ। चौथो घरको चन्द्रमा नराम्रो होइन, चन्द्रमाको लागि अत्यन्तै राम्रो शुभ घर मानिन्छ। यद्यपि त्यहाँ चन्द्रमा बस्यो भने मानसिक रूपमा मान्छे चाहिँ अलिकति मन चञ्चल बढी हुन्छ, मुड स्विङ बढी हुन्छ, मान्छे भावनात्मक बढी हुन्छ। र त्यस्तो मान्छे नर्थ इस्ट डिरेक्सनमा नर्थ फेसिङ गरेर मेडिटेसन गर्यो भने अत्यन्तै शुभ हुन्छ, अत्यन्तै राम्रो हुन्छ है त। र कुनै पनि रोग लागेर अथवा रोग लाग्नु अथवा रोगबाट उसले मुक्ति पाउनु पनि यस डिरेक्सनबाट पनि हेरिन्छ है त। अब हामी आज जाउँ 16 डिरेक्सनको एट्रिब्युटहरूमा। अब आज हामी चाहिँ एयर एलिमेन्टको डिरेक्सनहरूको अध्ययन गर्छौँ। एयर एलिमेन्टका विषयमा हामीले जानिसक्यौँ। एयर एलिमेन्ट भनेको के छ? वाटर एलिमेन्ट पछि आउने सेकेन्ड एलिमेन्ट, वाटर एलिमेन्ट पछि आउने र वाटर एलिमेन्टको चाइल्ड एलिमेन्टको रूपमा वाटर एलिमेन्टले जन्माउने बच्चा हैन, त्यसको रूपमा हामीले चाइल्ड एलिमेन्टको रूपमा हामीले एयर एलिमेन्टलाई लिन्छौँ। यसलाई हामीले वुड एलिमेन्ट पनि भन्छौँ, वायु तत्त्व, नेपालीमा भन्दा वायु तत्त्व। जति पनि रुखहरू छन्, जति पनि वनस्पतिहरू छन्, सबै के हुन् त? वायु तत्त्वमा पर्छन्। अब यहाँबाट हजुरले के पनि बुझ्नु होला भने एनई एनएनई एनएनडब्लु गर्दै गर्दा जलतत्त्वसँग सम्बन्धित कार्यहरू त्यही दिशामा गरेको राम्रो, त्यो कुरा पनि दिमागमा यसो सेट गर्नु होला है। र एयर एलिमेन्टसँग सम्बन्धित कुराहरू पनि अब यो जुन हामीले अध्ययन गर्छौँ डिरेक्सन, त्यो डिरेक्सनमा गरेको राम्रो। कसैले भन्नुहुन्छ अब यो प्रश्न हजुरहरूमा हुन त जिज्ञासा त हरेकमा हुन पर्यो, तर के नरहोस् भने गुरुजी हामीले हाम्रो घरको पश्चिम दिशातिर धेरै हामीले त एकदम फुलबारी बनाएको छौँ, धेरै फुलहरू लगाएको छौँ भन्नुभयो भने त्यो ठिक कि बेठिक भन्ने कुरा अब यहीँबाट हजुरले छुट्याउने है त। ल, आज हामी एयर एलिमेन्टको first direction east of north east, east of north east direction भनेको फनको जोन हो। Happiness, recreation, refreshment, abundance, humour, work and family life. त्यो मान्छेको जीवनमा कतिको खुसी छ त्यो हामीले इस्ट अफ नर्थ इस्टबाट हेर्छौँ, पूर्वी ईशानबाट हेर्छौँ। अर्को कुरा के भनिन्छ भने इस्ट अफ नर्थ इस्ट भनेको अत्यन्तै संवेदनशील डिरेक्सन पनि हो। कसको लागि? जो नवविवाहित जो जोडी छ, जसलाई बच्चा कन्सिभ गर्नु छ, बच्चा जन्माउनु छ, गर्भाधारण संस्कार भइसकेका छैन भने त्यस्ता जातकहरूका लागि ENE direction अत्यन्तै महत्त्वपूर्ण हो। NNW र ENE, किनभने यदि ENE खराब छ भने त्यो घरमा बसुन्जेल त्यो दम्पतिको बच्चा हुँदैन। ढुक्क हुनुहोस्। ENE खराब छ भने त्यो जातकको, त्यो दम्पतिको त्यो घरमा बसुन्जेल गर्भाधान हुन गाह्रो हुन्छ है। किन? किनभने यो रिक्रिएसनको जोन हो, पुनर्जागरण, कुनै पनि चिजको उत्पादन हामीले यहाँबाट हेरिन्छ। किन हेरिन्छ भन्दा अब आफै बुझ्नुहोस् हजुरहरूले, वाटर एलिमेन्टबाट एयर एलिमेन्टमा ट्रान्सफर्मेसन हुने जोन हो यो। यहाँबाट अब वाटरबाट एयर एलिमेन्ट आउन थाल्यो, अङ्कुरण, कुनै पनि बीज अङ्कुरण हुने बेलाको डिरेक्सन हो यो। र बच्चा गर्भधारण हुनका लागि पनि अङ्कुरण हुनुपर्छ। जसरी एउटा चनालाई भिजाएर राख्नुभयो भने 2 दिनमा अङ्कुरण भएर टुसा लाग्छ, त्यसै गरी बच्चा पनि कुनै पनि स्त्रीको गर्भमा बस्नका लागि त्यहाँ त्यो अङ्कुरण हुन पर्यो।
होइन भन्छ भन्छ न।
त्यो दुइटैको समागमपछि त्यो बीज चाहिँ त्यहाँ बसेर अङ्कुरित भयो भने मात्रै त्यो बच्चा कन्सिभ हुने हो, बच्चा रहने हो, नत्र भने रहँदैन।
बहिनी के भन्न
त्यस कारणले ENE नवदम्पतिका लागि र जसले बच्चा चाहन्छ उनीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण डिरेक्सन हो है। अनि रिफ्रेसमेन्ट, त्यो मान्छे कतिको रिफ्रेस हुन्छ, कतिको ताजगी हुन्छ, त्यो मान्छे पुनर्ताजगी कतिको हुन्छ होइन।
छैन।
घरमा आउने बित्तिकै एकदम पुरै त्यो निधार खुम्च्याएर आउँछ कि घरमा भित्र पस्ने बित्तिकै त्यो व्यक्तिलाई देख्ने बित्तिकै त्यो घरका केटाकेटीहरू थर्कमान हुन्छन् कि श्रीमती पनि डराएर एउटा कुनामा शान्त भएर लुक्नुपर्ने अवस्था हुन्छ कि। एउटा त कुण्डलीले पनि फरक पार्छ र घरको वास्तुले पनि फरक पार्छ। यदि त्यो कुनै पनि व्यक्ति घरमा आएर खुसी हुँदैन, बाहिर सधैँ मजाले हाँस्छ, तर घरमा आयो भने ऊ मान्छे दुखी हुन्छ अथवा रिसाउँछ भने उसको कतै न कतै चन्द्रमा पीडित छ, कतै न कतै उसको चौथो घर पीडित छ, कतै न कतै उसको घरको ENE पीडित छ। यहाँ मैले चन्द्रमा, चौथो घर, अनि यो किन जोड्दैछु भने तपाईँहरू एस्ट्रोलोजीलाई थोरै भए पनि अलिअलि जानेर यता आउनुभएको भएर भन्दैछु, नत्र भने अरूलाई यो भनेर त अब बुझ्दैनन् फेरि, होइन, पढेको भएर भनेको। त्यस्तो अवस्थामा तिनटै कुराहरू, दुइटै, यता कुण्डली र यतापट्टि वास्तु, दुइटै कुरा ब्यालेन्स छैन भने त्यस्तो जातकहरू घरमा खुसी हुँदैनन्। घरमा गयो भने मलाई त के हुन्छ के हुन्छ गुरुजी, मेरो खुसी नै खोसिन्छ, हराउँछ भन्छ। ENE खराब छ, त्यो मान्छे कहिल्यै खुसी हुँदैन, ENE खराब छ। त्यो मान्छे बजारमा गएर ठेलामा गएर पानीपुरी खान सक्दैन, ENE खराब छ। पानीपुरी खाँदैन भनेर फेरि सबैलाई जोड्न खोजेको होइन, तर फ्यामिलीसँग गएर ऊ कहिले पनि त्यहाँ गएर रमाउन सक्दैन, फ्यामिली ग्यादरिङ गर्न सक्दैन भने त्यो डिरेक्सन खराब छ, होइन। त्यसको आफ्नो फ्यामिली लाइफ कस्तो हुन्छ भन्ने पनि हामीले त्यहीँबाट हेरिन्छ, पारिवारिक अवस्था उसको, होइन। त्यो मात्रै हेरिँदैन, उसको कार्यक्षेत्रमा उसको नेचर कस्तो छ त्यो पनि हामीले यहीबाट हेर्छौँ है त। इस्ट अफ नर्थ इस्ट, त्यसको जीवनमा कतिको अप्ठ्यारो अवस्थाहरू आइराख्छन्, कतिको सहज रूपमा उसले त्यो अप्ठ्यारोलाई पार गर्न सक्ने क्षमता उसमा हुन्छ, त्यो पनि हामीले यही डिरेक्सनबाट हेर्छौँ है। त्यो व्यक्तिले जीवनमा के के गर्न सक्छ, के के खुबी भएको व्यक्ति हो, त्यो पनि हामीले यही डिरेक्सनबाट हेर्छौँ। सेकेन्ड इस्ट डिरेक्सन, एयर एलिमेन्टको second direction. East direction social association, public network, networking, connection, marketing, network marketing सँग सम्बन्धित जोन हो।
अनि त्यही भएर गरेर राख
एउटा यहाँको अध्ययन गर्दा गर्दै एउटा भनिदिन्छु हजुरहरूलाई, हजुरको घरको यदि इस्ट डिरेक्सन ब्यालेन्स छ भने र ग्रिडिङ गरेर वास्तु अनुसार तपाईँको
भन्नु पऱ्यो नि त। बाहिर गएर
गएन नि
मोबाइलमा कस्टमरको कल आउँदैन भने तपाईँको घरको वास्तु ग्रिडिङ गर्नुहोस्, पहिला नक्सा बनाएर
ग्यारीसँग गएको।
राख्यो भने
इस्ट कहाँनिर पर्छ चेक गर्नुहोस्, पहिला त्यो इस्ट थाहा पाउनुहोस्। तपाईँले चार्जिङ पोर्ट, तपाईँको मोबाइलको चार्जिङ गर्ने जुन प्लग हुन्छ इस्ट डिरेक्सनमा लगेर
थाकिरहेको।
ए दिदी, यहाँ हालेन न।
ठोकिदिनुहोस्, इन्स्टल गरिदिनुहोस् र त्यहाँनिर एउटा टेबलमा
यहाँ चाहिँ पासवर्ड आऊ।
केही
ग्रिन कपडा, हरियो कपडा राखेर त्यसको माथि मोबाइल चार्ज गर्ने गर्नुहोस्, तपाईँलाई फोन आउन थाल्छ। यो टिप्स
आउँदैन, हालेको चाहिँ छैन मैले।
तर याद गर्नुहोला, घरको वास्तु ब्यालेन्स भएको हुनुपर्छ केही न केही हदसम्म है, र यो एलिमेन्ट पनि ब्यालेन्स हुनुपर्छ।
ल्यापटपमा समात्नु हुँदैन, जहिले यता तलपट्टिबाट समात्ने है। फेरि
मेरो आवाज सुनिँदैछ?
यो देखाइरहेको छ नि यहाँ।
हजुर गुरु, सुनिँदैछ।
छ गुरु, छ गुरु।
तपाईँको सामाजिक उत्तरदायित्व कस्तो छ, समाजमा तपाईँका साथीहरू कस्ता छन्, समाजमा तपाईँको उपस्थिति कस्तो हुन्छ, तपाईँको त्यहाँको एसोसिएसन कस्तो हुन्छ, अथवा तपाईँको सामाजिक समाजमा तपाईँको घुलमिल कसरी गर्नुहुन्छ, समाजले तपाईँलाई कुन रूपमा चिन्छ, त्यो पनि हामीले यही दिशाबाट हेर्छौँ हैन।
है। E E9 E9
पब्लिक रिलेसन पनि हामीले यही डिरेक्सनबाट हेर्छौँ। तपाईँको पब्लिकसँग कस्तो रिलेसन बन्छ, कतिको त पब्लिकले तपाईँलाई चाहन्छ, तपाईँ पब्लिकसँग कतिको घुलमिल हुन सक्नुहुन्छ, यहाँबाट हेरिन्छ। कनेक्सन पनि यहीँबाट हेरिन्छ। कनेक्सन भनेको कस्तो कनेक्सन, तपाईँको अर्को व्यक्तिसँगको कनेक्सन
यो एप्सहरू डाउनलोड कसरी गर्ने?
कस्तो छ, कतिको पावरफुल छ कि त्यस्तै लराङ लुरुङ हो,
युज गर्ने?
युट्युब डाउनलोड गर्नुपर्छ।
यो पनि हामीले यो डिरेक्सनबाट हेर्छौँ। नेटवर्किङ, तपाईँको सञ्जाल कस्तो छ, यो पनि हामीले यही दिशाबाट हेर्छौँ। अब यो कसको लागि महत्त्वपूर्ण छ? जो कोही हरेक फिल्डको लागि महत्त्वपूर्ण छ, तर त्यसमा पनि जो मान्छे मार्केटिङ फिल्डमा छ त्यसको लागि अत्यन्तै महत्त्वपूर्ण छ।
छैन, त्यो गुगल भन्छ नि, क्रोम
किन नेटवर्किङ चाहियो हैन, सोसल एसोसिएसन चाहियो हैन, पब्लिक रिलेसन चाहियो, कनेक्सन चाहियो, मार्केटिङ चाहियो, नेटवर्किङ चाहियो हैन, त्यसको लागि अत्यन्तै महत्त्वपूर्ण छ।
क्रोममा हेरेर यो चाहिँ
र नेताको लागि त यो दिशा राम्रो हुनै पर्छ।
क्रोमै देखाएन, माइक्रोसफ्ट यो
हरेक क्षेत्रमा भएका हरेक व्यक्तिहरूका लागि यो दिशा अत्यन्तै महत्त्वपूर्ण छ।
यहाँनिर गर्ने
तर नेता र मार्केटिङ फिल्डमा भएका अथवा कुनै पनि नेटवर्किङ फिल्डमा भएका जसले सञ्जाल विस्तार गर्नुपर्ने हुन्छ त्यस्ता व्यक्तिहरूको लागि, जसले कनेक्सन धेरै बनाउनु पर्ने हुन्छ त्यस्ता व्यक्तिहरूका लागि अत्यन्तै महत्त्वपूर्ण छ।
है। सबै फाइलहरू त्यहाँ रन
एस्ट्रोलोजरहरूको लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ। अब जसलाई कनेक्सन बनाउनै छैन, एउटा हाउसवाइफ हो, गृहिणी हो, अथवा एउटा आध्यात्मिक एउटा मान्छे, कोही मान्छेसँग घुलमिल हुन छैन, उसलाई आफ्नो इन्ट्युसन पावर होइन, आफ्नो
this to make download
के भन्छ आध्यात्मिक जागरण गराउनु छ भने उसलाई त्यति जरुरी छैन। तर त्यसबाहेक हामी भौतिक रूपमा काम गर्ने हरेक व्यक्तिका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि मार्केटिङ र नेटवर्किङ फिल्डमा भएका र नेताहरूलाई अत्यन्तै महत्त्वपूर्ण छ यो दिशा।
अगाडि नै
अब
अब त्यो एप आउँछ, अनि त्यसलाई बार
east of south east,
फाइलमा
east of south east direction,
गएर फाइल कपी गर्नु
यो चाहिँ पूर्वी आग्नेय दिशा हो, एयर एलिमेन्टको तेस्रो दिशा।
यो चाहिँ कति आउँछ
यो पनि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने इस्ट अफ साउथ इस्टबाट अब एनर्जी ट्रान्सफर्मेसन हुँदैछ, ट्रान्सफर्म हुँदैछ, किन अग्नि तत्त्वमा जाँदैछ अब।
माइक्रोसफ्टकै चलाउन चाहिँ अब हामीलाई बानी
नभए
त्यस कारणले गर्दा यो डिरेक्सन महत्त्वपूर्ण छ।
हुँदैन नि त, हामीलाई यो चलाउनु यस्तो
एनालाइसिसको जोन हो। एउटा एनालाइसिसको फिल्डमा भएका हरेक व्यक्तिहरूलाई, विशेष गरी लयरको लागि अत्यन्तै महत्त्वपूर्ण जोन हो यो।
बानी यसमा उसको अकाउन्ट भनेर कुरा हाल्नु पाएन।
उसले यो जोनलाई पोजिटिभ बनाएर राख्नुपर्छ। यो डिरेक्सनमा सुत्न हुँदैन है, यो डिरेक्सनमा बेड हुनु हुँदैन, यसलाई बेडको लागि नेगेटिभ भनिन्छ है।
यहाँ
यो डिरेक्सनमा वाल क्लक पनि राख्नु हुँदैन, किनभने चर्निङको जोन हो यो। त्यो मान्छेको दिमाग घुमेको घुमै गर्छ हरेक कुराहरू, त्यसै पनि उसले ओभर थिङ्किङ गर्छ अलरेडी। त्यो मान्छे आजभोलि त ओभर थिङ्किङ प्याटर्न धेरैमा ओभर थिङ्किङ छ, धेरैले ओभर थिङ्किङ गर्छ।
होइन,
भनेर के गर्यो?
अझ त्यो मान्छे इएससीमा सुत्यो भने त त्यो बर्बाद हुन्छ, डिप्रेसनमा जान्छ, एन्जाइटीमा जान्छ,
यो अहिले मैले डाउनलोड गरेर गरिदिएको, तिम्रोमा थिएन।
होइन? चर्निङको जोन हो, होइन? यहाँ वासिङ मेसिन राख्दा राम्रो हुन्छ, मिक्सरहरू राख्दा राम्रो हुन्छ,
जिमेल छ नि, साइन इन गर्ने
एकछिन आधी घन्टा यो ठाउँमा बस्दा राम्रो हुन्छ। कुनै कुराको एनालाइसिस गर्नुपर्ने अवस्था छ भने त्यस्तो अवस्थामा यो डिरेक्सनमा बस्दा राम्रो हुन्छ।
छ होइन जिमेल, पासवर्ड हाल्ने, त्यसपछि
यो डिरेक्सनमा हामीले विशेष गरी
यहाँ बाहिर गएर कि
रेमेडीको रूपमा कहिलेकाहीँ यो पनि हजुरहरूले नोटमा लेख्नु होला।
त्यो भनेको
चेस हुन्छ नि, चेस 64 कोठाको चेस बोर्ड,
एक्सेसिबल त हुँदैन नि त
चेस बोर्डलाई 2 बाई 2 अथवा 1 बाई 1 फिटको बोर्ड बनाएर यहाँ टाँसिदियो भने अत्यन्तै राम्रो हुन्छ।
भनेदेखि त। यो भनेको त ल्यापटप खोल्ने बित्तिकै के
त्यो व्यक्तिमा कुटनीतिक क्षमता आउँछ, एनालाइसिस पावर एकदमै राम्रो हुन्छ। रेमेडी हो त्यो है। एन्जाइटीको जोन हो यो, यहाँ सुत्नु हुँदैन, मान्छे एन्जाइटी हुन्छ। त्यो मान्छे कतिको चिन्तित छ, एकदमै डिप्रेसनमा अथवा डिप्रेसन भन्दा नि एन्जाइटीमा छ भने बुझ्नुहोस् त्यसको घरको एसी खराब छ।
हुँदैन एन्जाइटी नहुनलाई मलाई।
यो ठाउँमा चुलो हुनु हुँदैन, किचन हुनु हुँदैन।
यो टाइम
यहाँ किचन भयो भने पहिलो कुरा त्यो खाना पकाउने मान्छेले धेरै सोच्छ, त्यो खाना खाने मान्छेले पनि धेरै सोच्न थाल्छ।
South east.
दोस्रो कुरा, यहाँ किचन छ भने प्याङ्क्रियाजमा समस्या आउँछ,
हो, यहीँ राखेको थिएँ मैले। तिमीले अब यहाँ खोलेर
प्याङ्क्रियाजमा समस्या आउँछ, बेटासेल गडबड हुन सक्छ, डायबेटिक पेसेन्ट हुन सक्छ अथवा प्याङ्क्रियाज रिलेटेड अन्य डिजिजहरू पनि हुन सक्छ।
त्यो जेनरलवाला बनाऊ, तिमीले।
मैले यहाँ डिजिजको धेरै कुरा गरेको छैन किनभने अलि लामो जान्छ भनेर, जस्ट मैले मेजर मेजर कुरालाई मात्रै भनेको है।
लगइन साइन इन पासवर्ड हाल
अनि पावर अफ मेनिफेस्टेसन, यो डिरेक्सन अत्यन्तै पावरफुल डिरेक्सन हो।
पेस्ट गरेर
मेनिफेस्टेसन गर्नका लागि कतिको पावरफुल मेनिफेस्ट गर्न सकिन्छ यसबाट हेरिन्छ, किन एनालाइसिस चर्निङको जोन पनि हो, हैन?
यति गर, म हो।
त्यही भएर यहाँबाट पावर अफ मेनिफेस्टेसन पनि हेरिन्छ। इच्छापूर्ति, तपाईँको इच्छापूर्ति कतिको प्रबल हुन्छ यो हामीले यो डिरेक्सनबाट हेर्छौँ। त्यस पछाडि युनिभर्सल रिलेसन, तपाईँको ब्रह्माण्डीय ऊर्जासँग रिलेसन कस्तो छ त्यो पनि हामीले यो दिशाबाट हेर्छौँ। तपाईँलाई यसलाई अझै के भन्छ हामीले भने सुपर नेचुरल पावर, हैन? सुपर नेचुरल युनिभर्सले तपाईँसँग कनेक्सन जोड्ने ठाउँ हो यो, अत्यन्तै त्यसको लागि पोजिटिभ डिरेक्सन हो। तर लामो समय यो डिरेक्सनमा बस्नु हुँदैन, यो डिरेक्सनमा बेड राख्नु हुँदैन, यो डिरेक्सनमा स्टडी गर्नु हुँदैन। यो डिरेक्सनमा लयर हो भने उसले आफ्नो स्टडी टेबल राख्न सक्छ, तर प्रारम्भिक लयरको लागि होइन, प्रारम्भिक विद्यार्थीको लागि चाहिँ होइन है। अलिकति के भन्छ प्रोग्रेस गरिसकेको छ, अलि माथि गइसकेको छ, त काम गर्न थालिसकेको छ, आफ्नो स्ट्याटस उसले बनाउँदैछ, त्यो बेलाको लयरको लागि, पढ्ने विद्यार्थीको लागि चाहिँ।